तिमीलाई खै कुन शब्दले सम्बोधन गरौँ र? यहाँ तिनै पुराना शब्दभन्दा अरू नयाँ शब्द केही भेटिन्न, तिनै शब्दले सम्बोधन गर्दैछु प्रिया। गाह्रो पिरो नमान्नु है, पहिलाकी प्रिया अहिलेकी त भुपु प्रिया नै भन्नु पर्यो क्या हो है। के छ तिम्रो हालखबर? हुन त ती सबै कुरा सोध्न र बुझ्न मैले पाउँदिनँ होला, तर पनि तिनै विगतका कुरा सम्झिँदा के कस्तो छ भनेर सोध्न र बुझ्न मन लाग्छ। ती सबै बुझेर लेखेर पनि तिम्रो जीवनमा आघात पुर्याउन चाहेको होइन, तर यो मनले सोध्दैन र बुझ्दैन। लेख्दिनँ भन्दा पनि लेख्न मन लाग्छ, भन्दा भन्दै पनि मनले मान्दै मान्दैन। बस मलाई तिम्रो जीवनमा आघात पुर्याउने कुनै इच्छा चाहिँ होइन है प्रिया। आशा छ सन्चै छौ होला। तिमीले छाडेर अर्कैसँग बिहे गरेर जान्छु भनेपछि म पनि पहिला जस्तो थिएँ, अहिले पनि उस्तै एकदम ठिक छु, किनकि तिम्रो खुसी नै मेरो खुसी हो भनेर ती बुढा बा आमासँग मैले बाचा कसम खाएको थिएँ। जब तिमीले मलाई एउटा म्यासेज गरेर भन्यौ नि, म बिहे गर्दैछु है विष्णु भनेर भन्यौ, त्यति बेला मैले खासै केही बोलेको थिइनँ। त्यस्तै बिजी थिएँ म पनि। मैले तिम्रो जवाफको केही रिप्लाई दिन पाएको थिइनँ। म अफलाइन भएको थिएँ र पछि धेरै बेरसम्म सोचेर तिम्रो हर जवाफको रिप्लाई त दिएको थिएँ प्रिया, तर तिमीले वास्ता गरेनौ प्रिया। त्यति बेला पनि मेरो जवाफको तिमीले पनि कुनै वास्तै गरेनौ। मैले तिम्रा प्रश्नको जवाफ जान बुझेर दिएको होइन। तिमीलाई त थाहा थियो नि खाडीको काम, तर थाहा भएर पनि थाहा नभए जस्तै गरी कति छिटै यति ठुलो निर्णय गर्यौ है। हुन त ती विगतका कुराहरू भुलेर होला, नत्र त तिमीले म तिमी पाए संसार बिर्सन्छु, मेरो तिमी बाहेक अरू को नै छ र, यस्तै कति मिठा कुराहरू हुन्थे। हाम्रा कति चाँडै भुल्यो है यार। अर्कै श्रीमान रोज्न तयार भयो। हुन मैले भन्दा राम्रोसँग सम्हालेर राख्ने जस्तो देख्यौ, कुनै पनि कुराको कमी नभएको जस्तो देख्यौ होला सायद, र पैसा पनि मभन्दा बढी देख्यौ होला। यो समाज नै यस्तै छ, मायाभन्दा अरू अरू कुरा नैहरू देखिन्छन्, त्यो थाहा भएन यी सबै गर्न कसरी तयार भयो। तिमी त माइती घरमा छँदा पनि राम्रो पढेलेखी केटी, तिमी सरकारी जागिरे, तिमीले मसँग भन्थ्यौ नि म आफ्नै खुट्टामा उभिन चाहन्छु र तिमीलाई पाल्छु भनेर भन्थ्यौ। जस्तै सामान्य परिवारको मान्छे हो भनेर मलाई त्यति बेला विश्वास लागेको थिएन। खै किन म जस्तो सामान्य परिवारको भएर पनि सहरमा बस्ने पुग्ने थिएन। अहिले मलाई बल्ल पछुतो लाग्छ, तिमी जस्तो सरकारी जागिर र खानदानी बाआमाकी छोरीसँग कति छिटै घुलमिलिन पुगेछु। मैले पनि यो कुनै उति बेला सोच्नै पाइनँ। म त केवल गाउँको निकम्बा अनपढ केटो, खाडीमा दिनरात मेहनत गरेर थोरै धेरै आफ्नो ज्यान पाल्ने पैसा कमाएको छु। एक छाक पाल्ने खुवाउने मान्छे न हुँ म। हुन त तिमी गाउँमै जन्मे पनि सहरमा बसेर पढेलेखी होनार ठिटी हौ, तर तिमीलाई सहरको धुलो मैलो भन्दा गाउँघर नै निकै मनपर्छ भन्थ्यौ र त गाउँमै रमाउँछु, गाउँमै बस्छु भनेर पहिले पहिले कति छिटै परिवर्तन भयो अहिले त। प्रिया, तिमी सहरमा हुँदा गाउँमा सबैसँग सानोमा रमाइलो गरेको थिए, ती तिता मिठा पलहरू यादहरू गराउन चाहेन, किनकि ती तिता मिठा पलहरू याद गराउने भने माइती घर छाड्न गाह्रो पर्ला। बिहे गरेपछि घरमै लामो समयसम्म नबस्नु र माइती घरमा आउन पनि भाका सारी नरहनु, र किनकि माइती घर आउनलाई त्यस्तो गर्नु हुँदैन। बिहे गर्नुभन्दा पहिले म कस्ती थिएँ भनेर एकपटक याद गर त राम्रोसँग। हुन त गाउँमा जन्मेको भएपछि सहरमा बसेर जागिर खाएकी मान्छे म अरबी लाहुरे के नै भनौँ र खै। ऊ तिम्रो हुनेवाला श्रीमान र सरकारी जागिर रहेछ, मन पर्यो मलाई पनि। उसँग बिहे गरिसकेपछि निकै सम्पत्तिवाला हुन्छ होला, रात दिन सुतेर बिताउँछु होला, त्यसैले मलाई धोका दिएकी त होली नि होइन र? तर यति कुरा धन्न गरे, आखिर सम्पत्ति मरेर जाने समयमा लिएर जाने होइन, याद गरे यति कुराहरू। अनि खै तिमीलाई त मेरो याद आउँछ आउँदैन त्यो त मलाई थाहा छैन, तर मलाई भने तिम्रो यादले पल पल सताइरहन्छ, पल पल पोलिरहन्छ प्रिया। आखिर छाड्नु नै थियो भने मलाई पहिले यति धेरै माया किन गर्यो प्रिया? तिमीलाई एकदम धेरै माया छ मेरो मनदेखि र हरेक पल तिमीलाई मिस गरिरहन्छु प्रिया। यदि तिमीले मलाई साँचो माया गरेकी थियौ भने पहिला फेसबुक इमोमा ब्लक गर र तिम्रो नम्बर चेन्ज गर, किनकि यति गरेनौ भने मैले तिमीलाई भुल्न सक्दिनँ र मैले जिन्दगीमा देखेको सपना पुरा गर्न सक्दिनँ। प्लिज प्रिया, म विदेशबाट फर्केको बेला माइती घर आएछौ भने एकपटक जसरी भए पनि भेट ल। म तिम्रो मायाको भिखारी भएर बस्नेछु प्रिया। लेख्न त धेरै मन थियो, तर तिमीलाई सुन्न गाह्रो हुन्छ भनेर मैले कम मात्र शब्दहरू लेखेको छु। तिमीलाई टर्चर गर्नको लागि, तिमीलाई पीडा दिनको लागि यी शब्दहरू लेखेको होइन। पत्रको जवाबको अपेक्षा गर्दछु। उही तिम्रो जीवनसाथी हुन नसकेको विष्णु अर्याल, घर गुल्मी अर्जै 6, रानी पोखरी, हाल दुबईबाट यो प्रेम पत्र आफ्नो बुबु मायालुलाई लेखेका हुन्। तिमीलाई खै कुन शब्दले सम्बोधन गरौँ र? यहाँ तिनै पुराना।